नमस्कार, म अर्जुन गेवाली। सेना परिचालन भइसकेको छ। विशेष त मन्त्री परिषदले फागुन 21 को निर्वाचनको सन्दर्भलाई लिएर उसले सेना परिचालन गरिसकेको छ र मुलुकमा तीन किसिमका द्वन्द्वहरू टक्राउने देखिन्छ। पहिलो, संसद पुनर्स्थापनाको मुद्दा, त्यो एउटा द्वन्द्व त्यहाँनिर टक्राउने देखिन्छ भने दोस्रो, यो व्यवस्था परिवर्तनको द्वन्द्व त्यहाँनिर टक्राउने देखिन्छ भने तेस्रो द्वन्द्व निर्वाचन पक्षधरहरूको, त्यो तीन किसिमको द्वन्द्व यति बेला टक्राउने देखिन्छ र मुलुक त्यो तीन किसिमको द्वन्द्वको टकरावमा छ। त्यो तीन किसिमको द्वन्द्वको टकरावमा मुलुकले निकास नपाउँदाको अवस्थामा मुलुक करिब करिब अब सङ्कटकालतिर धकेलिने अवस्था सिर्जना भएको छ। यो अवस्थामा धेरैले फेरि पुराना पार्टीहरूतर्फ हेरेका छन्, तर उनीहरूले संसारको इतिहास के बुझेका छैनन् भने विस्थापित भइसकेका पार्टी पुनः उनीहरू राजनीतिको केन्द्रमा स्थापित हुँदैन। जस्तो तपाईँले चीनमा हेर्नुहुन्छ भने माओ सेतुङले 1949मा सत्ता आफूले लिनुभन्दा पहिला त्यहाँ कोमिन्ताङको सरकार थियो, विशेष गरी च्याङकाइसेकको सरकार थियो र जुन पार्टीलाई पुँजीवादी क्रान्ति गरेर आएको डाक्टर सन यात सेनको निरन्तरताको पार्टी भनिन्थ्यो र त्यो विस्थापित भयो, त्यो पार्टी विस्थापित भयो, त्यो पार्टी फेरि रहिरह्यो। यो धेरैलाई तपाईँको जुन चिनियाहरूको इतिहास कति थाहा छ, रहिरह्यो। जस्तो यहाँ धेरैले भन्छन् कस्तो निकास भन्छन्, मैले यस सन्दर्भमा तपाईँको अब करिब करिब पार्टीहरू विघटन भएको अवस्था हो। पुराना पार्टीहरू विघटन हुँदा नयाँ स्वरूप कसरी जान सक्छ भन्ने जस्तो चीनको स्वरूप हेर्नुहुन्छ भने च्याङकाइसेकको पार्टी पुरानो पार्टी विघटन भयो र चिनिया कम्युनिस्ट पार्टीले नेतृत्व गर्यो। तर चिनिया जनकङ्ग्रेसमा रहेका 9वटा पार्टीमध्ये अहिले यहाँ जो बाहिर प्रचारात्मक भन्छन् चीनमा तानाशाही व्यवस्था छ, एकदलीय व्यवस्था छ भन्ने त्यो कुरा होइन। चिनिया मोडलको समाजवाद अनुरूप चीनमा 9वटा पार्टी छन्। त्यसमध्ये च्याङकाइसेकको कोमिन्ताङ पार्टी, जसले सन् 1949 भन्दा अगाडि चीनमा शासन गरेको थियो, त्यो पार्टी पनि चिनिया जनकङ्ग्रेसमा छ होइन। करिब करिब नेपालको अवस्था त्यस्तै हो, त्यस्तै हो र पुराना पार्टीहरूको मोडालिटी करिब करिब त्यस्तै हो होइन। अब अघोषित रूपमा सत्ता तपाईँले माने पनि नमाने पनि यो सत्ता चाहिँ के भन्दा सेनामा गएको अवस्था हो अहिलेको अवस्था। जस्तो तपाईँले रुसमै हेर्नुहोस्, रुसमा पनि रुसको संसद डुमामा 6वटा पार्टीहरू छन् अहिले। चीनमा 9वटा पार्टी छन्, रुसमा 6वटा पार्टी छन्। त्यो 6वटा पार्टीमध्ये 1991मा विघटन भएको सोभियत सङ्घ, त्योभन्दा पूर्वको जो कम्युनिस्ट पार्टी थियो 1917को अक्टोबर रेभोल्युसन जो लेनिनले गरे, त्यसपछि जो चीनमा तपाईँको रुसमा 1917देखि 1991सम्म त्यो शासन जुन चल्यो होइन, करिब 74, 73, 74 वर्ष जुन शासन चल्यो त्यो पार्टी पनि छ। तर त्यो पार्टी अहिलेको त्यो 6वटा पार्टीमध्ये त्यो पुरानो कम्युनिस्ट पार्टी पनि छ होइन, त्यो सेन्टरमा छैन होइन। त्यसैले जस्तो रुसमा पुरानो कम्युनिस्ट पार्टी सेन्टरमा छैन होइन, अब अहिलेको पुटिनको पार्टी चाहिँ के भन्दा सेन्टरमा रह्यो। जस्तो रुसमा पुरानो कम्युनिस्ट पार्टीको अहिलेको हैसियत के हो भन्दा अब त्यो त्यहाँको अहिलेको रुसको होइन, अहिले रुसले लिएको जुन सिद्धान्त र मार्ग छ त्यो मार्ग अनुसारको उसको उपस्थिति हो। किन त 91मै विस्थापित भयो त्यो कम्युनिस्ट पार्टी जति बेला सोभियत सङ्घ विघटन भयो। जस्तो चीनमा के भन्दा च्याङकाइसेकको पार्टी 1949मै विस्थापित भयो, अब अहिले त्यहाँ कम्युनिस्ट पार्टीको सरकार छ र च्याङकाइसेकको पार्टी चिनिया के भन्दा जनकङ्ग्रेसमा उसको चाहिँ उपस्थिति छ। त्यसरी अब नेपालमा पनि मोडालिटी त्यही हो हैन। यहाँ जस्ता पुराना पार्टीहरू छन्, पुराना पार्टीहरूको उपस्थिति अब हुन सक्छ, तर सेन्टर राजनीति पुराना पार्टीहरूको यो विस्थापित, त्यसले सडकमा 2-4 हजार 10 यसो तपाईँको चाहिँ के भन्दा 5-10 हजार मान्छेहरू सडकमा तपाईँको चाहिँ के भन्दा देखाएर एउटा त्यो उहाँहरूलाई त्यो हिजोको अब सेन्टर the पोइन्टमा भएको राजनीतिक ह्याङ चाहिँ हुनसक्छ होइन, त्यो केही समयलाई रहन्छ पनि होइन, तर परिस्थिति त्यो अनुकूल छैन। फेरि संसारको ट्रेन्ड नै हो, एकचोटि विस्थापित भइसकेपछि पार्टीहरू त्यही रूपमा स्थापित हुन सम्भव देखिँदैन। त्यसले मोडालिटी नेपालको के हो भन्दाखेरि त्यही नै मोडालिटी हो। सम्भवतः यो मोडालिटी राजा महेन्द्रले 2028 सालमा दिन खोज्नु भएको थियो पार्टी सिस्टम अनुसार। त्योभन्दा पहिला नै राजा महेन्द्रको षड्यन्त्रपूर्वक हत्या गरियो। त्यसले यदि मुलुकलाई सही निकास दिने हो भने 2019 सालको संविधानमा टेकेर राजा महेन्द्रले जो 28 सालमा संशोधन गरेर जुन किसिमले नेपाली मोडलको एउटा राज्य व्यवस्था, किनभने आफ्नो मोडलको हुन्छ, जस्तो त्यो चिनियाहरूले भन्छन् नि चिनिया मोडलको समाजवाद भन्छन्, त्यहाँ अब 9वटा पार्टी छन्, जस्तो रसियनहरूले त्यहाँ आफ्नो मोडलको बनाएका छन् होइन, जस्तो अब अमेरिकामा 2 पार्टी सिस्टम छ, बेलायतमा त्यस्तै छ। त्यो किसिमको मोडालिटी नेपालको निमित्त उपयुक्त हुन सक्छ। 28 को जुन मोडालिटी राजा महेन्द्रले, किनभने त्यसमा दलहरू पनि समेटिने, राष्ट्रिय हित अनुकूल र एकीकरणको लिगेसी पनि त्यसमा चाहिँ समेटिने र त्यो एउटा के भन्दा नेपालको राष्ट्रिय हित अनुकूलको सबै शक्तिहरू चाहिँ अटाउने एउटा फ्रेम र मोडालिटी पनि हुने होइन, त्यो किसिमको संवैधानिक व्यवस्थाको आवश्यकता आजको आवश्यकता हो जस्तो लाग्छ होइन। त्यसले यदि त्यतातर्फ मुलुक गएन भने अब यसपछि टक्राउने अवस्था स्वाभाविक रूपमा पावर चाहिँ सेनाभित्र टक्राउँछ र करिब करिब मैले अघि नै भने तीन किसिमका द्वन्द्वहरू अब मुलुकभित्र देखिन्छन्। अब काङ्ग्रेस र एमाले संसद पुनर्स्थापनाको पक्षमा उभिएका छन् भने अहिले नयाँ निर्माण भएको नेपाली कम्युनिस्ट पार्टीसहित राष्ट्रिय स्वतन्त्र पार्टीसहित अथवा राष्ट्रिय प्रजातन्त्र पार्टीसहितका अन्य पार्टीहरू उनीहरू निर्वाचनको पक्षमा छन् होइन भने आन्दोलनबाट असन्तुष्ट रहेको अहिलेको यो सत्ता पलट गरेको आन्दोलनकारी शक्ति त्यसका पछाडि को छ छैन भन्ने कुरो त सबैका पछाडि छन्। पछाडि त संसद पुनर्स्थापनाको उसमा जानेका पछाडि पनि छ अन्तर्राष्ट्रिय शक्ति। अब निर्वाचनमा जानुपर्छ भन्ने नेपाली कम्युनिस्ट पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी लगायत उनीहरूको पछाडि पनि कुनै अन्तर्राष्ट्रिय शक्ति छ र स्वाभाविक रूपमा यो संविधान र यो व्यवस्था स्वीकार्य छैन भनेर चाहिँ जुन आन्दोलन जेनजी आन्दोलन भयो त्यसका पछाडि पनि अन्तर्राष्ट्रिय शक्ति छ। यो त्रिकोणीय द्वन्द्वमा, यो त्रिकोणीय टकरावमा मुलुक यति बेला छ होइन। र यो त्रिकोणीय टकरावबाट मुलुकले पार पाउने भनेको 19 सालको संविधानमा टेकेर, किन आखिर 47 सालको संविधान पनि तपाईँको जुन के भन्दा चलेन होइन। आखिर 47 सालको संविधान 47 सालको संविधान भने पनि 47 सालको संविधानले पनि के भन्दा स्थायित्व दिन त सकेन। भनेपछि अब यो 72को संविधानले पनि के भन्दा स्थायित्व दिन सकेन। 10 वर्षमै 72को संविधान पनि के भन्दा विस्थापित, यो अहिले विस्थापित भइसकेको हो होइन, यो मरिसकेको हो, यो जलाउन मात्रै बाँकी रहेको हो। किनभने सुशीला कार्कीले यो संविधानले चिन्दैन र यो आन्दोलनले यो संविधानको औचित्य समाप्त गरिसकेको अवस्था हो। अब 47को संविधान पनि लामो समय टिकेन होइन, 15 वर्षभन्दा बढी चाहिँ टिक्न सकेन र सबैभन्दा लामो समय मुलुकमा टिकेको नेपालको संविधान 2019कै संविधान हो। त्यो करिब 17 भनौँ, त्यो करिब चाहिँ के भन्दा 27-28 वर्ष त्यो संविधानले काम गर्यो होइन। भनेपछि त्यो संविधान राष्ट्रिय हित अनुकूल पनि थियो होइन। प्रश्न त्यो संविधानमा के थियो भन्दा पार्टीमाथि जस्तो के भन्दा अब दलविहीन प्रजातान्त्रिक पञ्चायती व्यवस्था भनौँ, तपाईँको चाहिँ के भन्दा पञ्चायत सिस्टमभित्र निर्वाचन लड्न पाइयो, तर त्यसमा दलीय स्वतन्त्रता रहेन होइन, त्यति मात्रै नै हो, त्यसमा अरू कुरा त सबै कुरा थियो। र त्यो 19को संविधानलाई जुन ड्राफ्ट राजा महेन्द्रको हत्या पूर्व जुन ड्राफ्ट थियो, त्यो राजा महेन्द्रले त्यस किसिमले व्यवस्थापन गर्ने कुरा सुईको पाइसकेपछि जब इन्डियन डाक्टर आइसकेपछि स्वयं त्यहाँ के भन्दा अमेरिकनहरू पनि रहेको कुरा चाहिँ के भन्दा चाहिँ सार्वजनिक भइसक्यो होइन। भनिसकेपछि उनीहरूले राजा महेन्द्रको हत्या गरे। भनेपछि नभए करिब करिब मैले अघि नै भने जस्तो रुसको मोडालिटी अथवा चिनको मोडालिटी, जो पार्टी सिस्टमको मोडालिटी छ त्यहाँ राष्ट्रिय हित अनुकूलको, त्यो मोडालिटी राजा महेन्द्रले 28 सालमै के भन्दा करिब करिब दिने निश्चित भइसकेपछि उहाँको हत्या भएको देखिन्छ। त्यसले निकास होइन, निकास त्यही कोणबाट बुझ्नुपर्छ। त्यो संविधान दिन खोज्दा राजा महेन्द्रको हत्या किन भयो भन्दाखेरि सम्भवतः त्यसले सबैलाई समेट्थ्यो, दलहरूलाई पनि समेट्थ्यो, एकीकरणको लिगेसी पनि त्यहाँ व्यवस्थापन हुने भयो होइन, र त्यो राष्ट्रिय हित अनुकूल हुने भयो। त्यो राष्ट्रिय हित अनुकूल भयो भने त विदेशी शक्तिलाई त खेल्ने कुरा चाहिँ तपाईँको चाहिँ रहेन होइन। त्यसकारण उनीहरूले राजा महेन्द्रले त्यो संविधान दिने निश्चित भइसकेपछि उनीहरूले हत्या षड्यन्त्र गरे। त्यसले त्यो नै उपयुक्त हो। जस्तो राजा वीरेन्द्रको हत्या पनि किन गर्नु त, राजा वीरेन्द्रले यो कुरा त त्यो हत्या उसमा संलग्न भए पनि विवेक शाहले पनि खोले कुनै राजनीतिक कदम चाल्दै हुनुहुन्थ्यो होइन, कुनै राजनीतिक कदम चाल्दै हुनुहुन्थ्यो, त्यो विद्रोही माओवादीलाई पनि जस्तो एकोमोडेट गर्ने किसिमले होइन। त्यो कुरा त विदेशीहरूलाई मन परेको थिएन, किनभने एउटा शक्तिका विरुद्ध उनीहरूले चाहिँ के भन्दा अर्को शक्तिलाई लडाएर उनीहरूले नेपालको राष्ट्रिय हितका प्रतिकूल आफ्नो स्वार्थ अनुसार बार्गेनिङ गर्ने चाहिँ उनीहरूको चाहिँ पोइन्ट चाहिँ सकिन्थ्यो। त्यो उनीहरूले जानकारी पाइसकेपछि राजा वीरेन्द्रको हत्या गरे। 28 सालमा जस्तो थ्री पार्टी सिस्टम, एउटा राइट, एउटा लेफ्ट, एउटा कन्जर्भेटिभ, त्यो दिन खोज्दाखेरि त्यहाँ कङ्ग्रेसको पनि सेफ ल्यान्डिङ भयो, कम्युनिस्टहरूको पनि भयो, जस्तो पञ्चहरूको पनि हुनुभयो। कन्जर्भेटिभ पार्टी भइसकेपछि पञ्चहरू त्यसैमा चाहिँ के भन्दा समेटिने भए कन्जर्भेटिभ पार्टीभित्र। राइट र लेफ्ट भएपछि राइटमा को नेतृत्व कङ्ग्रेसले गर्ने भयो, लेफ्टको नेतृत्व के भन्दा वामपन्थीहरूले गर्ने भयो। भनिसकेपछि बिचमा कन्जर्भेटिभ पार्टीले दुईटैलाई ब्यालेन्स गर्ने त्यो थ्री पार्टी सिस्टममा जाँदाखेरि त मुलुक त एउटा अब राजनीतिक दलहरू पनि समेटिए, मुलुक पनि एउटा स्थायित्वतर्फ जाने भयो, विदेशीलाई खेल्ने स्पेस हुने भएन। त्यसपछि राजा महेन्द्रको हत्या गरियो। अब 58मा पनि के भयो भन्दा त्यही भयो होइन। माओवादीलाई अब कुनै न कुनै रूपमा सम्बोधन गरेर राजाले कुनै कदम चाल्ने सङ्केत पाइसकेपछि जुन विदेशी शक्ति केन्द्रले माओवादी हिंसा चलाएको थियो सेनाभित्र र बाहिरको होइन, त्यो शक्ति केन्द्रले दरबार हत्याकाण्ड गरायो। यो सिधा कुरा यही छ। त्यसले स्थिर निकास भनेको त्यो 28को 19को जगमा टेकेर जो 28को त्यो संशोधित संविधानको खाका हो, त्यसलाई अहिलेको नयाँ परिवेश अनुसार अब थपघट गरेर अहिलेको तपाईँको चाहिँ के भन्दा सोसाइटीलाई समाजलाई सम्बोधन हुने किसिमले होइन, त्यसलाई अब अझ बृहत रूपमा परिमार्जन गरेर जाँदा त्यसले सबैको रक्षा गर्न सक्छ भन्ने चाहिँ देखिन्छ। किनभने यसका जस्तो यो मोडालिटी भनेको रुस र चिनबाट सिक्न सकिन्छ। जस्तो रुसले इन्कार त गरेन पुरानो कम्युनिस्ट पार्टीलाई पनि, त्यत्रो शासन गरेको डुमाभित्र छ। जस्तो चिनले पनि के भन्दा अब सत्ता त्यहाँको कम्युनिस्ट पार्टीले लिए पनि च्याङ काइसेकलाई पुरै इन्कार त गरेन नि, त्यसलाई के भन्दा भित्र उनीहरूले अब स्पेस दिए चिनको राष्ट्रिय हित अनुकूल होइन। त्यसले नेपालको राष्ट्रिय हित अनुकूल पुराना पार्टीहरूलाई त्यो किसिमको स्थिति, अब यिनीहरूको सेन्टर पोइन्ट त तपाईँको यिनीहरूको 36 वर्षको शासनले त देखाइसक्यो नि, शासन गर्न दलहरू, पुराना दलहरू पुरानो मोडालिटीमा असक्षम छन् भन्ने कुरा त 46देखि 82सम्मको 36 वर्षको शासन व्यवस्थाले चाहिँ देखाइसकेको छ। भनेपछि असफल भएका दललाई फेरि सेन्टर राजनीतिमा ल्याउनु भनेको त्यो अर्को मुलुकलाई अर्को अराजकतातर्फ अर्थात् अर्को असफलतातर्फ धकेल्ने, त्यसले त्यो विकल्प होइन, त्यो विकल्प होइन। र त्यसले यहाँ मान्छेले भन्छ निकास के त, तपाईँहरूले खालि समस्या मात्र देखाउनुहुन्छ होइन, समस्या चाहिँ देखाउनु त सजिलो छ, निकास के हो त? होइन, धेरैको प्रश्न चाहिँ यो आउँछ, निकास के हो भन्दा निकास त्यही नै हो। यदि यहाँनिर दलीय सहमति भएन अथवा यहाँनिर जान चाहिँ सकेनन् भने मुलुक भयावह अवस्थातर्फ जान्छ, होइन। र अहिलेको स्थितिमा करिब करिब सङ्कटकालकै अवस्था हो। अब 21 गतेको घोषित निर्वाचन यो त्रिपक्षीय द्वन्द्व, संसद पुनर्स्थापनाको, निर्वाचनको र यो व्यवस्था परिवर्तनको, यो तिनवटा द्वन्द्वबीच मुलुक अब अहिले एउटा सेनाको डमी सरकार बनेको छ। त्यो स्थितिमा दलहरू यदि होइन, मैले यो फेरि पनि भनेको छु, जस्तो गत वर्ष अब राजा ज्ञानेन्द्रले दलहरूले राम्रो गरी सम्बोधन गर्नुभएको थियो, होइन, किन म अझै पनि त्याग गर्न तयार छु, होइन, किन भन्दा अब राजाको एजेन्डा त पेन्डिङमा हो, होइन, राजा त यो दलहरूले फालेको त होइन, राजा त सेनाले फालेको सिधा सिधा, होइन, त्यो त पेन्डिङमा छ नि। 62-63 को तपाईँको चाहिँ के भन्दा त्यो सम्झौताभन्दा बाहिरबाट तपाईँको चाहिँ के भन्दा सेनाले छोडिदियो, विदेशी शक्ति सबै चाहिँ खनिएपछि दलहरूले त्यसलाई थेग्न सकेनन्, थेग्न नसकिसकेपछि मुलुक चाहिँ गणतन्त्रमा है। अब राजाले बेबी किङ र कल्चरल किङ अस्वीकार गरेपछि मुलुक गणतन्त्रमा आयो। जो पछिल्लो राजाको गत वर्षको सम्बोधन थियो, मलाई त्यो प्रजातन्त्र दिवसको सम्बोधन हो या पुस 27को हो, सायद मलाई लाग्छ प्रजातन्त्र दिवसको उसमा भएको सम्बोधन हो जस्तो लाग्छ मलाई, फागुन 7 गतेको सम्बोधन जस्तो लाग्छ। म अझै त्याग गर्न तयार छु र अझै पनि म के भन्दा सम्झौताको लागि तयार छु। त्यो गम्भीर थियो, तर दलहरूले त्यसलाई यसरी मजाकमा उडाए। राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्ष बनेर आऊ, होइन, यो के भन्दा अब मरिसकेको राजतन्त्र के भन्दा चाहिँ बिउतँदैन, यस्ता यस्ता निकृष्ट शब्दावलीहरू प्रयोग गरेर जो राजनीतिक दलहरूले त्यति बेला गम्भीरता लिएनन्, विशेषतः काङ्ग्रेस, एमाले र माओवादी, होइन, यो तीनवटा दलहरूले त्यति बेलाको दलहरूले जो लिएनन् त्यसको परिणाम हो 23 र 24 गतेको जेनजी आन्दोलन र हेलिकप्टरमा भाग्नुपर्ने अवस्था, होइन, यो चाहिँ नि त्यसको परिणाम हो है। यो मैले साङ्केतिक रूपमा दिएको, त्यसको परिणाम यो आयो, होइन। अब अहिले त त्यो कुरा फेरि बिर्सिसके, आफ्नो घर जलेको कुरा पनि बिर्सिसके, सबै कुरा उनीहरूले बिर्सिसके, आफूलाई पुरानै रूपमा चाहिँ देखिरहेका छन्, होइन, आफूलाई पुरानै रूपमा आफ्नो हैसियत बिर्सिसकेका छन्, बिर्सन लागेका छन्। अब यदि फेरि आफ्नो हैसियत बिर्सेर पुरानै रूपमा दलहरूले आफूलाई, विशेष त अरूको हकमा होइन, यो काङ्ग्रेस, एमाले र नेपाली कम्युनिस्ट पार्टी अहिले बनेको यो तिनटाको हकमा अथवा केही छिटफुट मधेसका दलहरूको त त्यो छिटफुट हो, उनीहरूको एउटा बार्गेनिङ पोइन्टको लागि मुख्य यी तीन दलहरूले यो विषयमा फेरि पनि समीक्षा गरेनन् भने उनीहरूको अवस्था मटियामेट हुने अवस्था आउनेछ। त्यो परिस्थिति धेरै टाढा छैन। त्यसले यो तीनवटा द्वन्द्वको बीचमा मुलुक सङ्कटकालतर्फ जाँदैछ र कमान्डिङ सेनाको हातमा जाँदैछ। अब सेनाको हातमा कमान्डिङ जाँदा के हुन्छ भन्ने कुरा सम्भवतः दलहरूले देखेका होलान्। यो राजा र युवराजलाई गाली गरे जस्तो सजिलो होइन। सम्भवतः ओलीजीले देख्नुभयो होला भदौ 24 गते सेनाको हातमा जाँदा के हुन्छ भन्ने कुरा। प्रचण्डजीले पनि भित्र देख्नुभयो होला, माधव नेपालजीले पनि देख्नुभएको होला, बाबुरामहरूले पनि देखेका होला, होइन।
तपाईँहरूले त देख्नुभयो नि हातमा जाँदाखेरि के हुन्छ भन्ने अवस्था। त्योभन्दा दर्दनाक र भयानक अवस्था सिर्जना हुन सक्छ। हैन, यो हेक्का राख्नुहोस्, यो हेक्का राख्नुहोस्। त्यसले समयमै पार्टीहरूले एउटा समझदारीपूर्ण निकासभित्र एकीकरणको लिगेसीलाई व्यवस्थापन गरेर, नेपाल एकीकरणको लिगेसीलाई व्यवस्थापन गरेर पार्टीहरू समझदारीपूर्ण दिशातर्फ एउटा एजेन्डामा हैन केन्द्रीकृत रहँदाको अवस्था फरक हुन सक्छ। अन्यथा अवस्था सेनाको हातमा जाँदाखेरि के हुन्छ? बङ्गलादेशमा के भयो तपाईँले हेर्नुभयो होला। शेख मुजिबुर रहमान जो अहिलेको शेख हसिना वाजेदको बुबा थिए, जसले पूर्वी पाकिस्तान विभाजन र बङ्गलादेश निर्माणको नेतृत्व गरे, 1975मा उनलाई झुन्ड्याएर मारियो। झुन्ड्याएर मारियो। तपाईँहरूलाई झुन्ड्याएर नमार्लान्, तर त्यो अस्तिको 23 र 24को जस्तै मुभमेन्ट उठेर छोडिदिएपछि तपाईँहरूलाई झुन्ड्याएर मार्नै पर्दैन हैन। त कसैले पनि सुरक्षा तपाईँहरूको दिएन भने तपाईँलाई केही गर्नै पर्दैन, किनभने जनताले प्रतिरोध गरे। स्थिति त त्यही हो नि। तपाईँहरूलाई होला अहिले तपाईँहरूलाई 5-10 हजार मान्छे उत्रिँदा निकै लाग्यो होला, त यत्र तपाईँका कार्यकर्ताहरू हिजो तपाईँका घर जल्दाखेरि कहाँ थिए? त्यत्रो सिंहदरबार, अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र, अदालत, राष्ट्र ब्याङ्क जल्दाखेरि कहाँ थिए ती कार्यकर्ताहरू? के हेरेका थिए? त्यहाँनिर समीक्षा गर्नुहोस्। त्यो स्थिति आउन सक्छ। जस्तो तपाईँको झन् पाकिस्तानमा के भयो, जुल्फिकार अली भुट्टोलाई कसरी फाँसी दियो, जस्तो परवेज मुशर्रफहरूको उदय कसरी भयो, र आजको त्यहाँको अवस्था हेर्नुहोस्, आजको बङ्गलादेशको अवस्था हेर्नुहोस्, शेख हसिना वाजेद कसरी विस्थापित हुनु पर्यो, आजको श्रीलङ्काको अवस्था हेर्नुहोस्, तपाईँको चाहिँ महेन्द्र राजापक्ष कसरी विस्थापित हुनु पर्यो। त्योभन्दा दर्दनाक दिशातर्फ नेपाल जान सक्छ, त्योभन्दा दर्दनाक दिशातर्फ नेपाल जान सक्छ। जस्तो 58 जेठ 19को दरबार हत्याकाण्डलाई तपाईँहरूले कसरी हेर्नुहोस् भने करिब करिब त्यो शेख मुजिबुर रहमानको भन्दा पनि खतरनाक हत्या 1975को। हेरिराख्नुहोस् त्यो 58 जेठ 19को मैले दरबार हत्याकाण्डको स्मरण मैले दलहरूलाई किन गराएको भने यदि सङ्कटकालतर्फ मुलुक गयो, तपाईँहरू करेक्सन हुनु भएन र तपाईँहरूमा यो अहङ्कार रह्यो भने तपाईँहरूको अवस्था त्यहीँनिर पुर्याउन सक्छ। त्यसले त्यो समयमै, किन भन्दा समयमै दलहरू चाहिँ एकदम सचेत रहन चाहिँ जरुरी छ। मैले 58 जेठ 19को तपाईँको त्यो इक्जाम्पल दिएको किन भन्दा त्यो कसले गरायो 58 जेठ 19को दरबार हत्याकाण्ड? त्यही शक्तिले तपाईँहरूलाई पनि समाप्त गर्न सक्छ र दलहरूसँग केही पनि छैन। यदि सङ्कटकालतर्फ मुलुक गयो भने र मुलुक करिब करिब सङ्कटकालतर्फ केन्द्रित छ र तीन किसिमका द्वन्द्वहरू टक्राइरहेका छन् र त्यो तीन किसिमका द्वन्द्वबाट पनि परिणाम आउँदैन। अब जहाँसम्म फागुन 21 को निर्वाचन छ, यदि कथम कदाचित फागुन 21 को निर्वाचन भयो अरे, यसमा मैले तपाईँहरूलाई दोस्रो संविधान सभातर्फ लैजान्छु। पहिलो संविधान सभामा माओवादीको 120 सिट थियो, कसरी दोस्रो संविधान सभा गराइयो र 120 सिटको माओवादी कसरी 26 सिटमा झऱ्यो? माओवादीको आकलन के थियो भन्दा 90 सिटभन्दा घट्दैन भन्ने थियो। माओवादीको आकलन 90 सिटभन्दा घट्दैन भन्ने थियो दोस्रो संविधान। त्यो निर्वाचन चाहिँ कसले गरायो? त्यसमा सेना कसरी एक्टिभ भएको थियो? हैन, मलाई यसै सन्दर्भमा एउटा दोस्रो संविधान सभाको निर्वाचनपछि गोविन्दराज जोशीले सोध्नुभयो, हैन, उहाँले चाहिँ एउटा प्रश्न गर्नुभयो मलाई, त्यो उहाँको इन्ट्रेस्टिङ थियो प्रश्न, मैले यो स्मरण गराएको तपाईँहरूलाई यस्ता कुराहरू। उहाँले भन्नुभयो जीवनमा कहिले पनि सहयोग नगरेको कङ्ग्रेसलाई यो पटक सेनाले सहयोग गर्यो भन्नुभयो उहाँले।
दोस्रो संविधान सभाको कुरा गर्दैछु, किन पहिलो संविधान सभा त माओवादीले 120 सिट ल्याएको थियो, कसरी माइक्रो म्यानेजमेन्ट गरेको थियो त्यति बेला आर्मीले भन्ने कुरा। अनि मैले भने कङ्ग्रेसभित्र कस्ता मान्छे जिताइए त भन्दा होइन, जस्तो तपाईँले भन्नुभयो जीवनमा पहिलोपटक कङ्ग्रेसलाई सेनाले सहयोग गर्यो यो दोस्रो संविधान सभामा, तर कस्ता पात्रहरू जिताइयो? त्यस किसिमका पात्रहरूलाई जिताएर ल्याइयो जो पात्रहरू पश्चिम, दक्षिण र चर्चसँग निकट थिए। त्यही नै हो दोस्रो संविधान सभाको परिणाम तपाईँको झन् आएको भनेको त त्यही नै हो होइन। मैले भने तपाईँलाई यो अब कङ्ग्रेसलाई अब सहयोग गरे जस्तो लाग्यो, कस्तो कङ्ग्रेसलाई सहयोग गरियो होइन, कङ्ग्रेसभित्रको कस्तो पङ्क्तिलाई सहयोग गरियो? किनभने त्यो माओवादीबाट त्यो पूर्णता नहुने भइसकेपछि सेन्टर चाहिँ के भन्दा दोस्रो संविधान सभामा कङ्ग्रेसलाई बनाइयो र कस्ता खालका पात्रहरू ल्याइयो भने त्यसपछि उहाँले भने म तपाईँको कुरासँग कन्भिन्स भएँ। त्यसकारण यो भ्रममा नरहनुहोस् र दलहरू पनि यो भ्रममा नरहँदा हुन्छ। त्यसैले अझै पनि समय छ निकासको लागि होइन। यो धेरै तपाईँको चाहिँ के भन्दा अब पूर्वाग्रह हुन जरुरी छैन, यो गणतन्त्र तपाईँहरूले ल्याएको होइन। अनि मैले योभन्दा अगाडि पनि भिडियो बनाएँ, जस्तो 28 सालमा दलहरूलाई समेटेर जाने किसिमको संविधान दिन खोज्दा राजा महेन्द्रको हत्या कसरी गरियो। त्यसैले मैले एकीकरणको लिगेसीको व्यवस्थापन भनेको राणा सेन्टरभन्दा बाहिरबाट पृथ्वीनारायण शाह र बहादुर शाहको लिगेसीको जगमा व्यवस्थापन गर्ने हो भने त्यसले तिनवटा कुरा गर्छ। दलहरूले बुझ्नुपर्ने कुरा के हो भन्दा त्यसले तिनवटा कुरा के गर्छ भन्दा एउटा त्यो एकीकरणको लिगेसीले भू राजनीतिलाई पनि के भन्दा सन्तुलनमा राख्छ होइन। अब जस्तो सेनाको कुरा के छ भन्दा भोलि सेनालाई पाकिस्तानमा र बङ्गलादेशमा जस्तै प्रयोग भयो र सेना असफल भयो भने सेना असफल हुँदाखेरि के भन्दा चाहिँ विदेशी शक्ति आउँछ होइन। सेना नेपालमा असफल भयो भने विदेशी आउँछ, त्यो सबै आउँछ, त्यो एउटा आउँछ भन्ने कुरा त होइन नि तपाईँको। झन् जस्तो अफगानिस्तानमा तपाईँको सेना असफल हुँदा के भयो, सबै आयो नि त, सोभियत सङ्घ मात्र त आएन त्यहाँ, फेरि अमेरिकन पनि आयो, तालिबान पनि आयो होइन। त्यसपछि अरू तपाईँको के भन्दा अब तपाईँको पाकिस्तान पनि गयो त्यहाँ, इरान पनि गयो, इस्लामिक राष्ट्रहरू पनि त्यहाँ गए, साउदी अरब पनि गयो, क्रीडास्थल बन्यो नि त अफगानिस्तान होइन। एउटै जस्तो सेना असफल हुँदाखेरि एउटै शक्ति मात्रै आउँछ भन्ने कुरा हुँदैन। जस्तो अफगानिस्तानमा राजा फालिसकेपछि अब सोभियत सङ्घ आयो होइन, किन त्यसपछि तपाईँको के भन्दा दाउद फालियो, दाउद फालिएपछि सोभियत सङ्घ आयो, सोभियत सङ्घ आइसकेपछि फेरि तालिबान मार्फत अमेरिकन आयो होइन, फेरि अमेरिकाको पछि पछि पाकिस्तान र साउदी अरब पनि आयो होइन, फेरि सोभियत सङ्घको पछि पछि इरान पनि आयो। भनेपछि के भयो त्यो मुलुक भन्नुहोस् न? नेपालको कन्डिसन त्यही हो। सेना असफल हुँदा यहाँ हुने के हो, त्यस सँगसँगै को आउँछ, भारत पनि आउँछ। जसरी अफगानिस्तानमा सोभियत सङ्घ आयो त्यसै गरी यहाँ भारत आउँछ होइन। जसरी अफगानिस्तानमा तालिबान आयो, अमेरिकन आयो, त्यसै गरी यहाँ तपाईँको चाहिँ अमेरिकन पनि आउँछ होइन। र तपाईँको जस्तो अफगानिस्तानमा जसरी सोभियत सङ्घ र अमेरिकनहरू आए, त्यसपछि जसरी इरान र पाकिस्तान फेरि साउदी अरब चाहिँ आफ्नो उसबाट आए, त्यो अवस्थामा चिन पनि आउँछ, यहाँ रुस पनि आउँछ, उत्तर कोरिया पनि आउँछ। भनेपछि देश त्यति बेला के हुन्छ? त्यसले यो यस्ता घटनाहरू के हो भन्दाखेरि समयमै राजनीतिक समाधान दिन सकिएन भने यो हेर्दा हेर्दै आउने हो कि यो कुनै चाहिँ तपाईँको जस्तो जेनजी मुभमेन्ट के भयो, हेर्दा हेर्दै आयो नि त होइन। हामीले ए श्रीलङ्कामा यस्तो भयो भनेका थियौँ, बङ्गलादेशमा यस्तो भयो भनेका थियौँ होइन, अब अन्यत्र यस्तो भयो भनेका थियौँ, हेर्दा हेर्दै आयो त्यो। अब तपाईँको अझ करिब बङ्गलादेशमा सत्ता पलट गर्न 11 दिन लाग्यो, श्रीलङ्कामा 19 दिन लाग्यो, यहाँ त 24 घन्टामै सत्ता पलट गरिदियो भनेपछि उनीहरूको जग कति बलियो रहेछ। त्यसकारण दलहरूले यो कुरा स्मरण गर्न जरुरी छ। दलहरूको जग, उनीहरूको जग के भन्दा खलबलिसकेको छ। त्यसको त्यो आम सभामा 2-4 हजार 5-7 हजार मान्छे देखाएर तपाईँको चाहिँ त्यो चिच्याएर मात्रै हुँदैन कि, त्यो चिच्याएर त्यो तपाईँको चाहिँ के भन्दा हल्ला गरेर मात्रै हुँदैन। त्यसले दलहरूसँगको जस्तो राज्य सत्ता कहाँ हुन्छ भन्दा जहाँ सेना, प्रहरी, अदालत र जेल हुन्छ त्यहाँ राज्य सत्ता हुन्छ। दलहरूसँग त केही पनि छैन, न सेना छ, न प्रहरी छ, न अदालत छ, न जेल छ। स्थायी राज्य सत्ताको अङ्गसँग त दलको त केही पनि छैन नि त। जस्तो एमाले, काङ्ग्रेस, तपाईँको अहिलेको नेपाली कम्युनिस्ट पार्टीको दलसँग त केही पनि। जस्तो चिनमा के छ, सेना र दल तपाईँको के भन्दा अन्तर सम्बन्धित छ कि नङ र मासु जस्तो छ। जस्तो चिनिया जनमुक्ति सेना चिनिया कम्युनिस्ट पार्टीभित्र छ होइन, र त्यो पार्टी र सेनाको समन्वय छ होइन। त्यसकारण त्यो तपाईँको त्यो स्थायित्व त्यसरी गएको छ। जस्तो रुसमा के छ, सेना र पार्टीको स्थायित्व छ होइन। त्यो मात्र होइन, तपाईँको त अमेरिका र बेलायतहरू पनि हेर्नुहोस्, कति अध्ययन गर्नुभएको छ तपाईँहरूले होइन, त्यो तपाईँको समन्वय छ क्या दलसँग। अब यहाँ त समन्वय छैन नि त नेपालमा त होइन। दलहरू वास्तविक रियालिटीमा आएर त्यो समन्वय गरेको भए त यो अहिलेको जेनजी मुभमेन्टको अवस्था त आउँदैन त, होइन, यो स्थिति त आउँदैन। त्यसले स्थायी राज्य सत्ताको अङ्ग त अब छैन नि। जस्तो अब त्यो एउटा माओवादीसँग अवसर थियो, त्यो उनीहरूले गुमाए। माओवादीसँग के अवसर थियो भन्दा जति बेला उनीहरूले 19,000 सेना, त्यो नक्कली होस् सक्कली होस्, किनभने त्यसलाई मान्यता त राज्यले दियो नि, राज्यले मान्यता दिएका कुरालाई नक्कली थियो, यति थियो, उति थियो भनेर त भएन। त्यो त अब अनमिनले पनि मान्यता दिएको, राष्ट्रसङ्घीय मिसनले पनि मान्यता, अन्तर्राष्ट्रिय रूपमा मान्यता दियो, छिमेकी राष्ट्रको रूपमा चीन र भारतले पनि मान्यता दिए, नेपालले पनि मान्यता दियो। यदि त्यो 19,000लाई बोर्डर सेक्युरिटी फोर्सको रूपमा मात्र राख्न सकेको भए, होइन, अरू कुरा छोड्नुहोस्, त्यो 19,000लाई बोर्डर सेक्युरिटी फोर्सको रूपमा, सीमा सुरक्षा बलको रूपमा मात्रै राख्न सकेको भए पनि जस्तो त्यो एउटा ब्यालेन्सको रूपमा त रहन्थ्यो नि त, जनताकै तहबाट भनौँ। त्यो कसले विघटन गर्यो? त्यो त प्रचण्ड बाबुरामले नै विघटन गर्यो। पछि त क्यान्टोनमेन्टमै उनीहरूले चाहिँ के भन्दा सेना प्रयोग गरेर त्यो सेना चाहिँ विघटन गरे है। कति 1200-1400 कति चाहिँ के भन्दा समायोजन भए होइन, अरू त सबै चाहिँ विघटन भयो। त्यसको छुट्टै अस्तित्व त रहेन नि त, त्यो त विलिन भयो होइन। भनिसकेपछि यहाँ त तपाईँको भन्दा पार्टीले जो आफू जनतासँग छु भन्छन् होइन, सेना नभएको पार्टीसँग के हुन्छ? सेना, प्रहरी, अदालत, जेल यो तिनटैसँग अन्तर सम्बन्धित नरहेको पार्टीसँग के हुन्छ? स्थायी राज्य सत्ता नभएको पार्टीसँग केही पनि हुँदैन। त्यो त यो जेनजी मुभमेन्टले देखाइसक्यो नि, 22 र 23 गतेको तपाईँको झन् 23 र 24 गतेको घटनाले देखाएन र पार्टीसँग केही पनि छैन भन्ने कुरा। अनि यो सेना, यो प्रहरी, यो अदालत र यो जेल त के भन्दा पार्टीभन्दा अलग्गै छ, फेरि स्थायी सत्ता त बाहिर छ। भनेपछि यो स्थितिमा होइन, यो स्थितिमा अब सेनाको लिगेसी के हो? सेनाको लिगेसी त परम्परागत लिगेसी हो नि। त्यो भनेको हामीले माने पनि नमाने पनि, अब बिचमा तपाईँको चाहिँ बदमासी गरे पनि नगरे पनि यो सेनाको संस्थापक भनेको त नेपाल पुनः एकीकरणको नेतृत्व गर्नुभएको पृथ्वीनारायण शाह हो, त्योभन्दा अगाडि द्रव्य शाह हो। संस्थापक त त्यही हो नि। आज पनि तपाईँको जुन त्यहाँ राख्न त पछाडि त तपाईँको जुन के भन्दा पृथ्वीनारायण शाहकै तस्बिर राख्नु पऱ्यो नि। सेनाको संस्थापक को भन्दा नेपाल पुनः एकीकरण गर्ने पृथ्वीनारायण शाह। यो सेना त तपाईँको जुन के भन्दा पार्टीले बनाएको सेना त होइन नि त। भनेपछि यसको प्रतिनिधित्व कसले गर्छ? सेनाको प्रतिनिधित्व भन्दा एकीकरणको लिगेसीले गर्छ। त्यो अहिले गर्ने भनेको ज्ञानेन्द्र शाह हो, सिधा सिधा त्यही हो नि। यो बिना पूर्वाग्रह गर्नुपर्दा भनेपछि त्यो अब आफ्नो सेना पनि पार्टीको छैन, अब माओवादीले भएको सेना नै विघटन गर्यो कि त्यसलाई चाहिँ उसले कमसे कम कम्तीमा पनि होइन सेक्युरिटी फोर्सको, बोर्डर सेक्युरिटी फोर्सको रूपमा राख्न सके भए पनि तपाईँको एउटा पार्ट हुन्थ्यो। भनेपछि पार्टीको सेना पनि छैन, स्थायी राज्य सत्ता केही पनि छैन। भनेपछि त्यो पार्टीलाई तपाईँको चाहिँ जोड्ने के हो त? जनतासँग जोड्ने के हो त? एकीकरणको लिगेसीले हो नि जोड्ने। यहाँनिर हो कि पार्टीहरूले अलिकति विचार पुर्याउनु पर्ने। अब यस विषयमा उहाँहरूले विचार पुर्याउनु भएन। अब उहाँहरूमा यो विषयमा इगो रह्यो, होइन, अझै पनि गणतन्त्र हामीले ल्याएको, अब तपाईँको चाहिँ के भन्दा चाहिँ अब यो त्यो किसिमको व्याख्या र जार्गन तपाईँको चाहिँ बोकेर उहाँहरू अगाडि बढ्न जानु खोज्नु भनेको त्यो मटियामेट हुनुभयो, होइन, त्यो मटियामेट हुनुभयो। त्यसले बिचको मार्ग त्यही नै हो, सेनाको लागि पनि त्यही नै हो। मैले अघि नै भने नि, सेनालाई पनि अब के भन्दा त्यति सहज त छैन, होइन, सबै आउँछन् नि। मैले भने अफगानिस्तानमा सबै त आए, रुस पनि आयो, अमेरिका पनि आयो, इरान पनि आयो, पाकिस्तान पनि आयो, साउदी अरब पनि आयो, र अन्त त मुलुक के भयो? यहाँ पनि के भन्दा त्यही हो। त्यसले दलहरूले समयमै तपाईँको चाहिँ एउटा निष्कर्षमा पुगेर एकीकरणको लिगेसीको व्यवस्थापन सहित यस किसिमले मध्यमार्गी मार्ग खोज्यो भने त्यहाँनिर तपाईँको चाहिँ सुरक्षित हुन्छ। अन्यथा अब यो तीनवटा द्वन्द्वले लैजाने सङ्कटकाल हो र त्यो सङ्कटकाल र त्यो सेनाको बिचमा जाँदाखेरि आउने परिणाम त्यो भयावह हुन्छ। यो हेक्का राख्न जरुरी छ, होइन? अझै समय छ, त्यसैले समय के भन्दा फुत्केपछि फुत्क्यो। अब अहिले जेनजी आन्दोलनको विषयमा यसो गरे भए हुन्थ्यो, उसो गरे भए हुन्थ्यो भनेर त हुँदैन। त्योभन्दा पहिले त्यो विषयमा चाहिँ के भन्दा विचार गर्नुपर्छ। यो कुरा दलहरूले हेक्का राखेनन् भने र सेनाले पनि हेक्का राखेन भने, सेनाले पनि निकास दिने कुरामा हेक्का राखेन भने मुलुकको के हुन्छन् भन्दा दल पनि विघटन, सेना पनि विघटनको दिशातर्फ जान सक्छ र मुलुक अफगानिस्तानको जस्तो अर्को द्वन्द्वमा चाहिँ जान चाहन्छ। किनभने अमेरिकनहरूले पश्चिमाहरूले चाहेको पनि त्यही हो र अब इन्डियनहरूको त सुरुदेखि नै हो, किन नियन्त्रित अस्थिरता हो, होइन? इन्डियनहरूको नियन्त्रित अस्थिरता भने पश्चिमाहरूको अनियन्त्रित अस्थिरता हो। त्यो समयमा देशमा जातीय द्वन्द्व हुने, धार्मिक भड्कावहरू हुने स्थिति सर्जना हुन सक्छ र त्यो अवस्था अफगानिस्तानको जस्तो अवस्था हुनसक्छ र यो सेना पनि विघटन हुनसक्छ, त्यति बेला दल पनि विघटन हुन्छ। त्यसैले दुवैको तपाईँको जुन के भन्दा संयोजन गर्ने भनेको के भन्दा त्यो एकीकरणको लिगेसीले नै हो, होइन? त्यो राणा केन्द्रबाट होइन, त्यो पृथ्वीनारायण शाह र बहादुर शाहको जगबाट, होइन? यो कुरा हेक्का राख्न जरुरी, त्यसले निकास यो हो। धन्यवाद।